आजभोलि साथीहरूले मलाई single work permit, single work permit भनेर तनाव दिएको दिए गरिरहेको छ। अब कतिपय साथीहरूले त यो अगस्तदेखि सिङ्गल वर्क पर्मिट लागू हुन्छ अरे भन्ने पनि थाहा भइसक्यो होइन। कतिपयले चाहिँ कहिलेदेखि लागू हुन्छ सिङ्गल वर्क पर्मिट भनेर सोधेको सोधे गरिराख्नु भएको छ। हो, त्यही भएर आज सिङ्गल वर्क पर्मिट भनेको के हो, के काम गर्छ अनि कहिलेदेखि लागू हुन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले पक्कै पनि केही न केही कुराहरू बुझ्नुहुन्छ होला भन्ने आशा गर्दै भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा एउटा भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट, मेरो रिक्वेस्ट चाहिँ के छ भने प्लिज यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिदिरहेको हुन्छु। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज कुन खालको कस्तो खालको भिडियो पब्लिस भएछ भनेर सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। बाहिरबाट कत्रो डिस्टर्ब साउन्ड आइरहेछ, तैपनि माइक लगाएको छु, के कस्तो आउँछ थाहा भएन है। कुराकानीतर्फ लाग्दाखेरि चाहिँ आज त्यही छ साथीहरू, आज सिङ्गल वर्क पर्मिट तपाईँहरूले मलाई म टिकटक लाइभमा गएँ भने सिङ्गल वर्क पर्मिट होइन, मेरो टिकटकको भिडियोहरूमा कमेन्ट गरेर पनि सिङ्गल वर्क पर्मिट, युट्युबको भिडियोहरूमा गएर पनि सिङ्गल वर्क पर्मिट कहिलेदेखि लागू हुन्छ, सिङ्गल वर्क पर्मिटहरू चाहिँ के हो, त्यसले के काम गर्छ, हामीलाई त्यो रुल्स लागू भयो भने के के फाइदा हुन्छ भन्ने कुराहरू सोधेको सोधे गरिराख्नु भएको छ। हो, त्यही भएर आज मैले जति जानेको जति बुझेको कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्दैछु है गाइजहरू। सुरुमा जाउँ, सिङ्गल वर्क पर्मिट कहिले लागू हुन्छ भन्ने कुरा होइन। सिङ्गल वर्क पर्मिट चाहिँ कहिले लागू हुन्छ भन्दाखेरि अगस्तको फर्स्ट विकदेखि सिङ्गल वर्क पर्मिट लागू हुन्छ, लागू गर्ने भनेर चाहिँ भनेको छ होइन। तर अहिलेसम्म लागू भएको छैन है। अगस्तको अझ कति तारिक भइसक्यो, 4-5 तारिक भइसकेको होला, तैपनि सिङ्गल वर्क पर्मिट अगस्तदेखि भनेको फर्स्ट विकदेखि भनेको अहिलेसम्म आतोपतो छैन। केही गरी अब अलि दिनपछि केही रुल्सहरू अपडेट होला कि भन्ने आशा हो होइन। यही अगस्तदेखि सिङ्गल वर्क पर्मिट लागू गर्ने भनेर चाहिँ भनिसकेको छ, तैपनि लागू चाहिँ भएको छैन। पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने सिङ्गल वर्क पर्मिट चाहिँ लागू भएको छैन भन्ने कुरा बुझ्नुभयो होला होइन। अब लागौँ सिङ्गल वर्क पर्मिट केही गरी लागू भयो भने त्यसले हामीलाई के के फाइदा हुन्छ त भन्ने कुरा है। अब सिङ्गल वर्क पर्मिट केही गरी लागू भयो भने गाइजहरू होइन, हामीलाई अब सिङ्गल वर्क पर्मिट भने पनि त्यही हो होइन, पुरानो जुन पहिला थियो त्यो वर्क पर्मिट भने त्यही हो। तर अहिलेको सिङ्गल वर्क पर्मिट भनेको चाहिँ के हो भन्दाखेरि केही गरी हाम्रो त्यो रुल्स लागू भयो भने, जस्तै म यो कम्पनीमा काम गरिरहेको छु होइन, यो कम्पनीबाट मेरो सिङ्गल वर्क पर्मिट इस्यु भयो, सिङ्गल वर्क पर्मिट आयो हो, मेरो सिङ्गल वर्क पर्मिट आइसकेपछि त्यो वर्क पर्मिटले तपाईँ हामी केही गरी, जस्तै म त अहिले यो कम्पनीमा काम गरिरहेको छु, यही कम्पनीबाट मेरो वर्क पर्मिट आयो, अब के गरी म अब 5-6 महिनापछि 1 वर्षपछि यो कम्पनी छोडेर अर्को काम चेन्ज गर्नु पर्यो। अर्को कम्पनी चेन्ज गरिसकेपछि फेरि मेरो त पहिलाको पुरानो वर्क पर्मिट भए चाहिँ म अर्को कम्पनी गइसकेपछि फेरि त्यो कम्पनीबाट मेरो अर्को वर्क पर्मिट फेरि निकाल्नु पर्थ्यो होइन। तर यो सिङ्गल वर्क पर्मिट भनेको चाहिँ जस्तै एउटा कम्पनीबाट हाम्रो वर्क पर्मिट इस्यु भइसकेपछि हामी जुनसुकै कम्पनीमा गए पनि होइन त्यही वर्क पर्मिटले काम गर्ने हो क्या। बुझ्नुभयो नि साथीहरू कुरा। जुन कम्पनीबाट सुरुमा जुन कम्पनीबाट वर्क पर्मिट इस्यु भयो त्यसपछि हाम्रो कामै सक्यो कि, जति काम चेन्ज गरे पनि होइन, जति काम चेन्ज गरे पनि अर्को कम्पनीमा गएर ओहो मेरो चाहिँ वर्क पर्मिट एप्लाई गर्नुपर्छ, आउँछ कि आउँदैन भनेर टेन्सन लिनुपर्ने जरुरत चाहिँ छैन क्या। हो, त्यति चाहिँ फाइदा छ क्या हामीलाई होइन। जस्तै हामी अर्को कम्पनीमा गयो भने त्यही वर्क पर्मिटले काम गर्छ, फेरि त्योबाट त्यो बाहेक पनि फेरि अर्को कम्पनी गयो भने त्यही वर्क पर्मिट काम गर्छ क्या। जति पनि काम चेन्ज गर्छ नि हामीले त्यही एउटै वर्क पर्मिटले काम गर्छ क्या। हो, त्यसैले नै भन्छ सिङ्गल वर्क पर्मिट साथीहरू। हो, त्यति चाहिँ फाइदा हो हामीलाई होइन, नत्र त अरू त के फाइदा हो र हाम्रो लागि होइन। हाम्रो लागि त अब फाइदा भनेको हामी यहाँ कमाउन आएको हो होइन, कमाउन पाए अलि पैसा राम्रो कमाउन पाए त राम्रो फाइदा हुने हो हामीलाई होइन। हाम्रो लागि चाहिँ त्यही छ गाइजहरू, फाइदा त अब के फाइदा भन्नु होइन, काम चेन्ज गर्ने साथीहरूको लागि चाहिँ फाइदै हो, नत्र अरू फाइदा भने चाहिँ छैन है साथीहरू। त्यति चाहिँ फाइदा छ, काम चेन्ज गर्ने बेलामा अर्को नयाँ वर्क पर्मिटको लागि प्रोसेस होइन, दुनियाँ दिवाना टेन्सन चाहिँ हुँदैन, आउँछ कि आउँदैन, एप्लाई हुन्छ कि हुँदैन भन्ने चाहिँ हुँदैन। त्यही सिङ्गल वर्क पर्मिटले काम गर्छ, त्यति कुरा हो है साथीहरू। त्यस्तो छ कुरा गाइजहरू है। पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गरेको छु। अब यो अगस्तदेखि लागू हुने भनेको कुरा खै लागू भएको छैन, कहिलेदेखि लागू हुन्छ है। अब यो अगस्तको पनि 4-5 तारिक भइसक्यो। हुन त यो भिडियो पब्लिस हुँदाखेरि 5-6 तारिक, 6-7 तारिक त हुन्छ होला। अब फर्स्ट विकदेखि भनेको छ होइन, भन्न चाहिँ अब केही गरी यो बारेमा होइन, नयाँ सिङ्गल वर्क पर्मिट रुल्स लागू भएर नयाँ अपडेट केही आयो भने फेरि तपाईँहरूलाई भिडियो मार्फत नै यसरी सेयर गर्नेछु साथीहरू। त्यही छ। अनि केही गरी सिङ्गल वर्क पर्मिट लागू भयो भने जति पनि साथीहरू नयाँ साथीहरू एप्लाई गर्नुहुन्छ नि नेपालदेखि, हो उहाँहरूको पनि सबैको सिङ्गल वर्क पर्मिट नै हो क्या। हाम्रो पनि पुरानोको पनि, उहाँहरू नयाँहरूको पनि। जस्तै मेरो अहिले यो कम्पनीमा पुरानो वर्क पर्मिटले काम गरिरहेको छ नि त होइन, केही गरी त्यो रुल्स लागू भयो भने मेरो पनि फेरि त्यही नयाँ वर्क पर्मिट अपडेट गर्नुपर्छ क्या, नयाँ वर्क पर्मिट आउनुपर्छ, सिङ्गल वर्क पर्मिट भन्ने सबैको क्या। हाम्रो पनि, हामी यहाँ आइसकेको मान्छेहरू पनि त्यही नयाँ सिङ्गल वर्क पर्मिट नै आउनुपर्ने हुन्छ। अनि जति पनि नेपालदेखि आउने साथीहरूको, आउने सोचमा प्लानमा भएको साथीहरूको पनि सबैको सिङ्गल वर्क पर्मिट हुन्छ। अनि यहाँ आइसकेपछि हामी जो कोही पनि तपाईँहरू सुरुमा रोमानिया आइपुगेर होइन, राम्रो कम्पनी पऱ्यो भने त्यही कम्पनीमा बसिराख्ने, कमाइराख्ने होइन। यदि राम्रो परेन भने काम केही गरी काम चेन्ज गर्नु पऱ्यो भने तपाईँहरूको त्यही वर्क पर्मिटले काम गर्छ क्या, सबै ठाउँमा, सबै कम्पनीमा होइन। त्यति हो गाइजहरू, सिङ्गल वर्क पर्मिट सबजनाले सिङ्गल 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 भनेर सोधेको सोधेको गरिराख्नु भएको थियो। त्यही भएर आज यो कुरा थोरै कुराहरू मैले जानेको बुझेको कुराहरू सेयर गरेँ। पक्कै पनि तपाईँहरूले केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। अझै पनि केही कुराहरू सोध्न चाहेको, बुझ्न चाहेको होइन, मैले यहाँ भन्न छुटेको कुराहरू छ भने तपाईँहरूले टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा नै मैले भिडियो बनाउने हो साथीहरू। यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूले यस्तै कमेन्टहरू गरिराख्नु भएको थियो क्या मेरो टिकटकको भिडियोमा, युट्युबको भिडियोमा। अनि म हिजो टिकटक लाइभमा जाँदाखेरि पनि त्यही कुराहरू धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो होइन। अनि कतिपयलाई त यो सिङ्गल वर्क पर्मिट भन्ने नै थाहा छैन रहेछ क्या। हो त्यही भएर जतिजनाले यो भिडियो हेर्नुहुन्छ सक्दो सेयर गरिदिनु होला होइन। जतिजना रोमानिया आउने सोचमा प्लानमा भएको साथीहरूले थाहा होस् न होइन, सिङ्गल वर्क पर्मिट चाहिँ के रहेछ, कस्तो रहेछ, के फाइदा हुने रहेछ भन्ने कुरा थाहा होस्। त्यही भएर सक्दो सेयर पनि गरिदिनु होला भिडियो पुरा हेरिसकेपछि। अनि एक लाइक एक कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अझै केही कुराहरू सोध्नु छ भने टक्क लगाएर कमेन्ट गर्नु होला है। यति भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। डेली यसरी भिडियोहरू पब्लिस हुन्छ, डेली दिनमा एउटा दुईवटा तिनवटा भिडियोहरू पब्लिस भइरहेको हुन्छ होइन। तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ जोडिराख्नु क्या, सब्सक्राइब गरेर जोडिराख्नु। मैले हेरिरहेको छु तपाईँहरू 75, 72%ले चाहिँ अनसब्सक्राइब साथीहरूले भिडियो हेर्नुहुन्छ है। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने तपाईँहरूलाई पनि फाइदा हो, मलाई पनि फाइदा हो क्या होइन। तपाईँहरूलाई चाहिँ मैले जहिले भिडियो पब्लिस गरेँ पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्न पाइयो होइन। आफूलाई चाहिएको भिडियो होइन, सब आफूलाई बुझ्न चाहेको भिडियो आयो भने त सुरुमा क्लिक गरेर हेर्न पाइयो होइन। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भएन भने चाहिँ मैले जहिले भिडियो पब्लिस गरेँ पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँदैन। नोटिफिकेसन आइसकेपछि मेरो भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले खोजिराख्नुपर्छ क्या, सर्च गरिराख्नुपर्छ, WL लामा भनेर सर्च गरिराख्नुपर्छ। त्यही भएर सब्सक्राइब गरेर जोडिनु भयो भने इजी हो क्या तपाईँहरूलाई। अब सब्सक्राइब गर्दैमा तपाईँहरूलाई अब घाटा लाग्ने पनि होइन, होइन, तपाईँहरूको मोबाइल बिग्रिने पनि होइन, पैसा खर्च हुने पनि होइन। त्यही भएर त्यति चाहिँ गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु साथीहरू। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.